फेरि पनि भन्छु, बङ्गालीहरूले बङ्गो दिवस मनाउँछ, उनीहरूको राज्य छ नि त, त्यसमा हामीलाई आपत्ति छैन। तर जबरजस्ती बङ्ग दिवस मना, बङ्गालीमा लेख पढ भन्ने यो थोप्नु चाहिँ भएन, त्यो पनि एडमिनिस्ट्रेटिभ रूपबाट। अनि एडमिनिस्ट्रेटिभ दाउपेच प्रथमचोटि पहाडमा भाजपा भित्रिएपछि हो। यहाँनिर हाम्रै विधायक भनाउँदाहरूले, सांसद भनाउँदाहरूले हाम्रो इतिहास धलिमली गरेर हाम्रो नानीहरूको दिमागमा नयाँ बीजारोपण गर्ने कुचेष्टा गर्दैछ। नमस्कार अनि जय गोर्खा सबैलाई। र हाम्रो पहाड तराई डुवर्स अनि गोर्खे राजनीतिको सांसद, विधायक, नेतागणहरू, एक्टिभिस्टहरू सबैजना यो भूभाग बङ्गालकै हो, बङ्गालकै व्यवस्था थाप्नुपर्छ भन्नेहरूले आज पश्चिम बङ्ग दिवस मनायो। मैले बारम्बार भनेको, हाम्रो गोर्खे मुखौटाधारी मान्छेलाई सांसद बनाएपछि हाम्रो इतिहास हल्लाउँछ है, हल्लाउँछ भन्दा कानमा तेल हालेर बस्यो सबैजनाले। आज प्रथमचोटि गोर्खे राजनीतिमा, गोर्खे इतिहासमा के भयो थाहा छ तपाईँहरूलाई? पश्चिम बङ्ग दिवस मनायो। यो भिडियो सुन्नुहोस् पहिला।
हजुर।
यो पश्चिम बङ्ग दिवस समारोह मनाउनु भएछ तपाईँहरूले, हो?
हजुर।
सर, यो गभर्मेन्टको कार्यक्रम थियो कि स्कुलले आफै अर्गनाइज गरेको?
होइन नि, गभर्मेन्टको डिरेक्सनमा हो।
ए, गभर्मेन्टको डाइरेक्सनमा हो?
हो।
सबै स्कुललाई कि तपाईँहरूलाई मात्रै हो?
यो गभर्मेन्ट होइन, टोटल स्कुल, टोटल स्कुलको सबै स्कुललाई सायद त वेस्ट बेङ्गल भरिकै स्कुल हो टोटल, किनभने पश्चिम बङ्गालमा।
होइन, वेस्ट बेङ्गलसँग त मतलब छैन नि। उहाँहरूले त आफ्नो राज्य पाए त राज्य पाएको खुसियाली त मनाउँछ नि, हामीलाई त त्यसमा आपत्ति छैन नि।
हजुर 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 हजुर।
तर हामी 120 साल पुरानो मुद्दा भन्छ, अलग राज्य गोर्खाल्यान्डको यात्रामा हिँड्दैछौँ। यसरी बङ्गाल दिवस मनाउँदाखेरि त हामीलाई अलिकति चोट लाग्छ नि। हजुर, म भवेश भुजेल, कालेबुङबाट।
तपाईँ को भन्नुभयो? तपाईँ को भन्नुभयो? होइन होइन, तपाईँको केही छ? तपाईँ टिचर?
म सोसियल एक्टिभिस्ट हो।
ए, सोसल एक्टिभिस्ट हो।
हजुर हजुर
ए अँ, होइन, अब यस्तो छ नि, यो के छ भने अब के अरे अब स्कुललाई सबैलाई गर्नु त भयो नि हो, होइन? अब हामीलाई पनि अब यो कस्तो लाग्छ भने अनौठै लाग्छ क्या।
हजुर हजुर
मैले आज अब स्कुलमा कतिवटा कुरा हुन्छ, किन हामीलाई अब यो गुलियो लाग्ने होइन, तितो लाग्ने कुरै हो।
हजुर हो
अब न हामी भाषा मिल्छ, न जात मिल्छ, न के मिल्छ, होइन?
हजुर।
तर अब वेस्ट बेङ्गलभित्र बसिसकेका छौँ हामी त, अन्त वेस्ट बेङ्गलभित्र बसेर यो अब गभर्मेन्ट सरकारले गर भनेपछि त गर्नु पऱ्यो एउटा, होइन? आदेशलाई त मान्नु पऱ्यो, त्यो त गर्नु पऱ्यो। अब यो अनौठै कुरो छ क्या भाइ कि अब, तर पनि अब के गर्नुपर्ने भइरहेछ, गर्दैछौँ, अब गऱ्यौँ हामीले, होइन?
होइन, र पनि यो के आज डिएमको थ्रुबाट सर्कुलर आएको हो
यो तपाईँको सरकारले सायद होइन होइन, यो यसको तपाईँको होइन छ नि, के अरे हामीले त अब डिआईबाट भन्छ हो, डिएम त हुँदैन।
कि भर्बल हो? हजुर।
अब डिएमले सायद डिआईलाई भन्छ होला। डिएमले त डिएम भने सरकारको हो, अब डिआई भनेको हाम्रो एउटा डिपार्टमेन्टल भयो, होइन? अन्त डिपार्टमेन्टलको आधारमा हामीलाई जे कुरो पनि सर्कुलेट त डिआईबाटै हुन्छ।
हजुर। र पनि अब स्कुलले नै, गुरुबाहरूले नै नानीहरूलाई चाहिँ अब जुन चाहिँ पश्चिम बङ्गको इतिहास बुझाएर चाहिँ बीजारोपण गर्दैछ, अलिक राम्रो देखेन हौ सर।
हजुर, होइन, त्यो त्यही त यही कुरो त मैले।
होइन, किनभने अहिले हेर्नुहोस् है सर, एडमिनिस्ट्रेटिभ रूपमा मात्रै बङ्गालमा हो नि, थाहा छ नि, एडमिनिस्ट्रेटिभ रूपमा नि त हो।
हजुर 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 हजुर।
अनि यता हाम्रो जातिगत मुद्दा अलग राज्य गोर्खाल्यान्ड छँदैछ। कहिले गोर्खाको इतिहास विषयमा बुझाउनु भयो? हामीलाई नि इच्छा लाग्छ, हामी नै त गोर्खाल्यान्ड दिवस मनाउँ भन्ने, होइन?
सरहरू पनि मजबुर छ, एडमिनिस्ट्रेटिभ कम्पल्सन छ नि त। स्कुलमा नानी केटाहरू केटीहरू बोलाउनु, पश्चिम बङ्ग दिवस मनाउनु, एसे लेख्नु, क्विज गर्नु, त्यो पनि केमा? कि बङ्गाली कि इङ्ग्लिस भाषा। अब हाम्रो भर्खरको नानीहरूले बङ्गला भाषामा चाहिँ एसे लेख्ने, क्विज कम्पिटिसन गर्ने अनि 25 जुनसम्म सबैले डिआईको माध्यमबाट चाहिँ रिपोर्ट बुझाएर चाहिँ बङ्गाल पठाउने। के प्रमाण हुँदैछ? यहाँ बिस्तारी बिस्तारी हाम्रो नानी केटाकेटीहरूमाथि बीजारोपण हुँदैछ कि यो भूभाग बङ्गालको हो, हामीले बङ्गाल दिवस मनाउनु पर्छ भन्ने। 20 जुनलाई बङ्गालीहरूले, बङ्गालको नागरिकहरूले मनाओस् न बङ्गाल दिवस, उनीहरूको राज्य छ नि त, राज्य दिवस मनाउँछौँ, हामीलाई आपत्ति छैन। तर जबरजस्ती एडमिनिस्ट्रेटिभ रूपमा थोप्नु भएन नि त, थोप्नु भएन। के हामी बङ्गाली हो? अब हाम्रो नानी केटाकेटीहरूले बङ्गला भाषामा चाहिँ एसे, क्विज कम्पिटिसनहरू, स्कुलको को करिकुलर सबै एक्टिभिटिजहरू आज 20 तारिकको दिन कारवाही गरेर चाहिँ 25 जुनसम्म रिपोर्ट पठाउनु पर्ने बङ्गालमा। खोइ हाम्रो ल मेकर, खोइ हाम्रो सांसद भनाउँदा, खोइ हाम्रो विधायक भनाउँदाहरू, खोइ हाम्रो एक्टिभिस्टहरू, नेताहरू किन चुपचाप? आज एडमिनिस्ट्रेटिभ रूपमा हाम्रो स्कुलको शिक्षक वर्गहरूलाई, नानी केटाकेटीहरूलाई दबाव हुँदैछ कम्पलसरी पश्चिम बङ्ग दिवस मनाऊ भन्ने। अनि हाम्रो लठुवा जनताहरू फेसबुकमा मात्रै व्यस्त छ भनेर हाम्रो ढोङ्गी सांसदले फेसबुकमा चाहिँ अपलोड गरेन, अफिसियल ह्यान्डल ट्विटरबाट बधाई दियो पश्चिम बङ्ग दिवस भनेर। के को लागि माग्नु गोर्खाल्यान्ड, के को लागि आन्दोलन, यदि सबैजनाले बङ्ग दिवसै मनाउनु हो भने? फेरि पनि भन्छु, बङ्गालीहरूले बङ्गो दिवस मनाउँछ, उनीहरूको राज्य छ नि त, त्यसमा हामीलाई आपत्ति छैन। तर जबरजस्ती बङ्ग दिवस मना, बङ्गालीमा लेख पढ भन्ने यो थोप्नु चाहिँ भएन, त्यो पनि एडमिनिस्ट्रेटिभ रूपबाट। अनि एडमिनिस्ट्रेटिभ दाउपेच प्रथमचोटि पहाडमा भाजपा भित्रिएपछि हो। खै हाम्रो ल मेकर्सहरू होइन, विधायक सांसदहरू बोल्दैन। 12 तारिक सर्कुलर जारी भएको रहेछ, आज 20 तारिक। यहाँनिर हाम्रै विधायक भनाउँदाहरूले, सांसद भनाउँदाहरूले हाम्रो इतिहास धलिमली गरेर हाम्रो नानीहरूको दिमागमा नयाँ बीजारोपण गर्ने कुचेष्टा गर्दैछ। अनि जुन सरको मैले सानो क्लिप मात्रै हालिदिएको छु, भोइस नोट, नामहरू मैले गुप्ती राखेको छु, कन्फिडेन्सियल, सरलाई आपत्ति नहोस् भनेर। सरलाई हामी नजर राख्छौँ, आपत्ति आएको खण्डमा सरको पक्षमा हामी उभिनेछौँ। तर एउटै कुरा हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा 120 साल पुरानो भन्ने खोइ के भयो? यदि यो भूभाग बङ्गालको हो भने अब्जर्भड एरिया एक्ट किन लागू भयो? यदि यो भूभाग बङ्गालको हो भने फरेनर्स रेस्ट्रिक्टेड एरिया अर्डर किन लाग्यो? अनि यदि यो भूभाग बङ्गालको हो भने हामीले संवैधानिक तौरमा भारतमा अन्तर्भुक्त भएर अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर किन माग्दैछौँ? यदि पश्चिम बङ्ग दिवसै मनाउनु हो भने हाम्रो ढोङ्गी फटा नेताहरूले बङ्गालको व्यवस्था थापेर मनाउँछ होला बङ्गाल दिवस, तर हाम्रो भविष्य, हाम्रो स्टुडेन्ट नानी केटाकेटीहरूमाथि, हाम्रो टिचरहरूमाथि एडमिनिस्ट्रेटिभ रूपमा यसरी जबरजस्ती डिक्टेटरसिप गर्दै थोप्नु हुँदैन, रुल कानुन थोप्नु हुँदैन। यो विषयमा हाम्रो सांसद विधायकहरू बोलेको हुनुपर्छ। एडमिनिस्ट्रेटिभ दाउपेच जबरजस्ती नथोपियोस् हाम्रो भूभागमा, हाम्रो भविष्यको नानीहरूमाथि। एकदमै संवेदनशील विषय छ है। स्टुडेन्टहरू मजबुर छ, टिचरहरू मजबुर छ, हाम्रो सांसद विधायकहरू त मजबुर छैन होला नि, कि जबरजस्ती यो गोर्खाको चोक्टा मात्रै बोकेको छ तपाईँहरूले? खुन छैन गोर्खाको? गोर्खाको इतिहास बचाउनु पर्छ, गोर्खाको मुद्दा बचाउनु पर्छ भन्ने छैन तपाईँहरूकोमा त्यो जाँगर जोस। साँच्ची नै एकदमै दुखी छु, रिस पनि उठेको छ।
किनभने हाम्रो भविष्यको नानीहरूको दिमागमा गोर्खा विरुद्ध अरूहरूको इतिहास विषयमा बीजारोपण हुनु चाहिँ घातक हो, घातक। कहिले बुझ्ने हाम्रो मान्छेहरूले?